सुर्खेतमा ग्यास सिलिन्डर अभाव गरेको पाइए कारवाही गर्ने प्रशासनको चेतावनी, ग्यास र इन्धन आपूर्तिलाई सहज बनाउन निर्देशन।
इनिसा विक मृत्यु प्रकरणमा प्रहरी अनुसन्धानको अन्तिम चरणमा, केही दिनमा सत्य तथ्य सार्वजनिक गरिने प्रहरीको भनाई।
श्रम संस्कृति पार्टीबाट समानुपातिक सांसदमा सुर्खेतबाट पनि एकजना छानिए।
र महिला सशक्तिकरण तथा स्तन क्यान्सर सम्बन्धी सचेतना अभिवृद्धि गर्ने उद्देश्यले गरिएको हाफ म्याराथनतर्फ सन्तोषी श्रेष्ठ पहिलो हुन सफल।
हिमाल पहाड तराई जोड्छौं सबैलाई। बिहानको भेरी खबरबाट डिलु रावत र टेकराज केसीको नमस्कार। तपाई हामीलाई radiobheri.com.np, hampropatro.com, mobile एप्लिकेसनका साथै दैलेखको रेडियो मातृभूमि, रेडियो हाम्रो समावेशी र जाजरकोटको रेडियो हाम्रो पाइलाबाट पनि सुनिरहनु भएको छ।
अब खबर विस्तारमा। जिल्ला प्रशासन कार्यालय सुर्खेतले बजारमा खाना पकाउने ग्यास सिलिन्डरको लुकाउने र कृत्रिम अभाव गरे कारवाही गरिने चेतावनी दिएको छ। उपभोक्ताहरूबाट ग्यास अभाव हुन थालेको र व्यापारीले सहज आपूर्ति नगरी होल्डिङ राख्न थालेको गुनासो बढेपछि प्रशासनले सूचना जारी गर्दै त्यस्ता नगर्न आग्रह गरेको हो। बजारमा खाना पकाउने एलपी ग्यास र इन्धनको आपूर्तिलाई सहज बनाउन पनि प्रशासनले निर्देशन जारी गरेको छ। कसैले अनावश्यक रूपमा ग्यास सिलिन्डर होल्डिङ गरेको पाइएमा तोकिएको मूल्यभन्दा बढी मूल्यमा ग्यास तथा पेट्रोलियम पदार्थ बिक्री गरेको वा नयाँ सिलिन्डरको अत्याधुनिक अनाधिकृत बजारीकरण गरेको पाइएमा कानून अनुसार कारवाही गरिने विज्ञप्तिमा उल्लेख गरिएको छ।
यसैगरी कर्णालीकै हिमाली जिल्ला जुम्लामा पनि ग्यासको सम्भावित अभावलाई ध्यानमा राख्दै प्रशासनले सम्बन्धित निकायसँग समन्वय गरी आवश्यक पूर्व तयारी थालेको छ। ग्यास आपूर्तिलाई समस्या आउने संकेत देखिएपछि ग्यास वितरण गर्दा उपभोक्ता र सिलिन्डरको अभिलेख राखेर मात्र वितरण गर्ने व्यवस्था मिलाउन निर्णय गरेको हो। जिल्ला प्रशासन कार्यालयले उद्योग वाणिज्य सङ्घ जुम्ला, उद्योग तथा उपभोक्ता हित संरक्षण कार्यालय तथा ग्यास डिलरहरूसँग बैठक बसी वितरण व्यवस्थालाई व्यवस्थित बनाउने निर्णय गरेको हो। निमित्त प्रमुख जिल्ला अधिकारी मिनबहादुर रावलको अध्यक्षतामा बसेको बैठकले जुम्लामा एलपी ग्यासको अभाव हुन नदिन वितरण प्रणालीलाई पारदर्शी बनाउने निर्णय गरेको हो। यसैगरी डिलरबाट ल्याइने ग्यास सिलिन्डरको पनि अभिलेख राखिने भन्दै प्रशासनले यसले कालोबजारी नियन्त्रण गर्नुका साथै उपभोक्तालाई सहज रूपमा ग्यास उपलब्ध गराउने प्रशासनले जनाएको छ। प्रशासनले अब जिल्ला बाहिरबाट कति ग्यास आयात भयो, डिलर तथा सहायक पसल मार्फत कति वितरण भयो र उपभोक्तासम्म कति पुगेको छ भनेर विवरण समेत अभिलेख राखिने जनाएको छ।
सुर्खेत प्रहरीले बलात्कारपछि हत्या गरिएको भनिएका सुर्खेतका 16 वर्षीय इनिसा विकसँग सम्बन्धित घटनामा प्रहरी अनुसन्धानको अन्तिम चरणमा पुगेको जनाएको छ। जिल्ला प्रहरी कार्यालयका प्रमुख सुधीर राज शाहीले कुनै कमी कमजोरी नहोस् भनेर वैज्ञानिक तवरले अनुसन्धान गरिएको बताउनुभयो। उहाँले सीआईबीको एक टोलीदेखि पोलिग्राफसम्मको विज्ञ टोली अनुसन्धानमा सक्रिय रहेको बताउनुभयो। प्रहरी अनुसन्धानको करिब निष्कर्षमा पुगिसकेको भन्दै उहाँले 1-2 दिनभित्र सत्य तथ्य सार्वजनिक गर्ने बताउनु भएको छ। दोषी कुनै पनि हातमा उम्कन नहुने र निर्दोष फस्न नहुनेमा प्रहरी सचेत रहेको पनि उहाँले बताउनु भएको छ। अनुसन्धानको कुनै पनि पाटो नछुटोस् भनेर विज्ञहरूको टोलीका सहयोग लिएको र केही महत्त्वपूर्ण परीक्षणको रिपोर्ट आउन बाँकी रहेको भन्दै उहाँले सबै रिपोर्ट आएपछि विश्लेषण गरेर निष्कर्षमा पुगिने बताउनु भएको छ। विकलाई न्यायको माग गर्दै आफन्तजन, अधिकारकर्मी र विद्यार्थीले दैनिक जसो प्रदर्शन गर्दै आएका छन्। इनिसाको शव गत 23 गते वीरेन्द्रनगरको सामुदायिक वनमा फेला परेको थियो। उहाँका परिवार तथा आफन्तले सामूहिक हत्या भएको भन्दै न्यायको माग गरेका छन्। उनीहरूकै उजुरीका आधारमा प्रहरीले फागुन 24 गते 4 जनालाई पक्राउ गरेको छ।
कालीकोटमा 2 दिनदेखि सम्पर्कविहीन रहेका एक युवकको शव फेला परेको छ। अस्ति बिहिबारदेखि हराइरहेका नरहरिनाथ 3 का 22 वर्षीय राजेन्द्र बुढाको शव नरहरिनाथ गाउँपालिका 2 मजिउन खोला र बुक खोलाको बीचमा भेटिएको प्रहरीले जनाएको छ। शव देखेपछि स्थानीयले कुमाल गाउँ प्रहरी चौकीलाई खबर गरेको प्रहरी निरीक्षक गणेश गेवालीले बताउनुभयो। शव सडकबाट 500 मिटर तल खोला नजिकै भेटिएको भन्दै उहाँले घटनाको अनुसन्धान भइरहेको जनाएको छ।
कर्णालीमा पछिल्लो समयमा बालबालिका तथा किशोर किशोरीमा मानसिक समस्याका बारेमा जानकारी बढेको र यसले उपचारमा पहुँच बढेको पाइएको छ। स्वास्थ्य सेवा निर्देशक डाक्टर रविन खड्काले पछिल्लो 3 वर्षमा कर्णालीमा मानसिक स्वास्थ्यको उपचार सेवा लगायतमा चेतना बढेको बताउनुभयो। कर्णाली प्रदेश अस्पतालका मानसिक रोग विशेषज्ञ डाक्टर सुशील समदर्शीले दैनिक 10 जनासम्म किशोर किशोरी तथा बालबालिका मानसिक स्वास्थ्य समस्याको उपचार सेवा लिन आउने गरेको बताउनु भएको छ। उहाँले तनाव व्यवस्थापनको उपाय नसिकाउँदा, दुर्व्यसन तथा कुलतको शिकार बन्दा मानसिक स्वास्थ्यको समस्या बढ्दै गएको बताउनुभयो। बालबालिका तथा किशोरीहरूलाई यसबाट बचाउनका लागि घर, समाज र विद्यालय तहमा अभिभावक तथा शिक्षकहरूलाई रोकथामका बारेमा जानकारी दिन ढिला गर्न नहुने पनि उहाँले सुझाव दिनुभएको छ। कर्णालीमा 11.7 प्रतिशतमा आजीवन मानसिक स्वास्थ्यको समस्या रहेको छ भने मानसिक स्वास्थ्यको समस्यामा चिन्ता 42% र डिप्रेसन 23% रहेको पाइएको छ। नेपालमा मानसिक स्वास्थ्य समस्या भएका 70%ले मानसिक स्वास्थ्य सेवाको पहुँच पाउन नसकेको पाइएको छ। सीएमसी नेपालका नीति, रणनीति तथा सुशासन प्रमुख हिमाल गैरेले कर्णाली प्रदेशका 30वटा स्थानीय तहमा मानसिक स्वास्थ्य सम्बन्धी कार्यक्रममा हरेक 8 जना मध्ये एकजनामा मानसिक स्वास्थ्यको समस्या हुने गरेको बताउनु भएको छ। मुख्यतया डिप्रेसन, चिन्ता र दुर्व्यसन, डिप्रेसन र चिन्ताका कारण किशोर किशोरी तथा बालबालिकामा मानसिक स्वास्थ्यको समस्या देखिएको पाइएको छ।
कर्णाली प्रदेशसभा बैठक आउँदो चैत 5 गते बस्ने भएको छ। विपक्षी दलले अवरोध गरेपछि गत 25 गते स्थगित सभाको आगामी बैठक यही चैत 5 गते बस्ने भएको हो। यसैबीच कर्णाली प्रदेश सरकारले दुई विधेयक स्वीकृत गर्ने निर्णय गरेको छ। प्रदेश सरकारको मन्त्री परिषद बैठकले केही प्रदेश ऐन संशोधन गर्ने विधेयक 2082लाई स्वीकृत गरी प्रदेशसभामा पेश गर्ने निर्णय भएको कर्णाली प्रदेश सरकारका प्रवक्ता एवं भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री विनोद कुमार शाहले जानकारी दिनुभयो।
भेरी खबरमा खबरको सिलसिला जारी नै छ। अल्ला भने यो छोटो विश्राम। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड, कर्णाली प्रादेशिक कार्यालय सुर्खेतबाट सर्वसाधारणलाई जानकारी गराइन्छ कि कार्यालयबाट बिक्री गरिने खाद्यान्नको मूल्य सूची यस प्रकार रहेको छ। अरुवा मोटो चामल 25 केजीको 1350 रुपियाँ, अरुवा मध्यम चामल 25 केजीको 1475 रुपियाँ, अरुवा सोना मन्सुली चामल 25 केजीको 1475 रुपियाँ, अरुवा सोना मन्सुली चामल एफआर 25 केजीको 1475 रुपियाँ, स्टिम जिरा मसिनो चामल 25 केजीको 2050, स्टिम जिरा मसिनो चामल एफआर 25 केजीको 2050, सोयाबिन तेल प्रति पेटी 10 लिटर 2580 र चिनी प्रति केजी 100 रुपियाँ। थप जानकारीका लागि खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड, कर्णाली प्रादेशिक कार्यालय, सुर्खेत।
Kajaria Tiles, your world-class luxury.
सूचना।
विगत 20 वर्षदेखि यस वीरेन्द्रनगर नगरपालिका 4 एरीचोक सुर्खेत खोर्के लाइनमा स्थापना भई नागरिकलाई विगत लामो समयदेखि स्वास्थ्य सेवा प्रदान गर्दै आएको कर्णाली मेडिकल हल सेवा कर्णाली पोलिक्लिनिक प्रालीलाई अहिले थप विशेषज्ञ सेवा सहित सेवा कर्णाली अस्पताल प्रालीको रूपमा विकसित गराई वीरेन्द्रनगर 3 मुलपानी चोकको राष्ट्रिय वाणिज्य बैंक रहेको घरभन्दा पूर्वतिरको घरमा अस्पताल सञ्चालनमा आएको बेहोरा जानकारी गराउँदछौँ।
हाम्रा सेवाहरू 24 घण्टा आकस्मिक सेवा, दैनिक बिरामी जाँच सेवा, हाड जोर्नी सम्बन्धी विशेषज्ञ सेवा, प्रयोगशाला, रगत, दिसा, पिसाब, खकार, वीर्य तथा गर्भ परीक्षण सेवा, औषधि बिक्री वितरण तथा परामर्श सेवा, महिलाहरूको यौन रोग, आङ खस्ने, सेतो पानी बग्ने, गुप्ताङ्ग चिलाउने जस्ता रोगहरूको सफल उपचार सेवा, मधुमेह, उच्च रक्तचाप, ढाड दुख्ने, हात खुट्टा सिल्का हान्ने, पैतला पोल्ने, लगातार टाउको दुख्ने, चक्कर आउने, रिङ्गटा लाग्ने, मन आत्तिने, छाती छिटो छिटो भड्किने, निन्द्रा नलाग्ने, भोक नलाग्ने जस्ता रोगहरूको सफल उपचार सेवा, परिवार नियोजन सम्बन्धी सेवाहरू, पाइल्स, जन्डिस, ग्यास्ट्रिक, वायुगोला, वात सम्बन्धी रोगहरूको सफल उपचार सेवा, विदेश जानेहरूका लागि पूर्व मेडिकल जाँच सेवा, रंगीन भिडियो एक्सरे सेवा, एक्सरे सेवा, इसिजी सेवा, इन्सुरेन्स कम्पनीहरूको प्रमाणपत्र प्रमाणीकरण सेवा र रेफर सेवा पनि उपलब्ध छ।
सम्पर्क सेवा कर्णाली अस्पताल प्राली, वीरेन्द्रनगर 3, मुलपानी चोक, सुर्खेत। सम्पर्क फोन नम्बर 083522253 र मोबाइल नम्बर 9858056455।
सानो होस् पसल वा ठुलो व्यवसाय, सम्भावनाको सुरुवात छ नेपाल पे क्युआरसँग।
प्रत्येक भुक्तानीमा विश्वास
नेपाल पे क्युआरसँग। ढुक्क सबै ग्राहक, निश्चिन्त हर विक्रेता, हरेक नेपालीको भरोसा नेपाल पे क्युआरसँग। नेपाल पे क्युआरमा आबद्ध हुन आजै आफ्नो ब्याङ्क, वित्तीय संस्था वा वालेटमा सम्पर्क गर्नुहोस्। Mobile banking app, wallet, connect IPS तथा इन्टरनेसनल पेमेन्ट एपबाट नेपाल पे क्युआरमा सजिलै भुक्तानी प्राप्त गर्नुहोस्। नेपाल पे क्युआर, नेपालको आफ्नै क्युआर।
खुसीको खबर।
प्रत्येक महिनाको दोस्रो शनिबार यस Hope Polyclinic and Diagnostic Centre प्रालीमा कोहलपुर मेडिकल कलेजमा कार्यरत स्नायु, नशा तथा मनोरोग विशेषज्ञ डाक्टर सञ्जय रिसाल आउनुहुने भएकाले मौकाको फाइदा उठाउनु हुन अनुरोध गर्दछौँ।
डाक्टरद्वारा दिइने सेवाहरू।
धेरै टाउको दुख्ने, मनमा छटपटी हुने, धेरै कुराहरू बिर्सने, सम्झिन नसक्ने, झिझो मान्ने, बढी रिसाउने, झर्किने, कामकाजमा मन नलाग्ने, दिक्क लाग्ने, बक्ने, बेला बेलामा बेहोस हुने, धेरै रक्सी खाने, लागु पदार्थ सेवन गर्ने, आत्महत्या गर्ने इच्छा लाग्ने, आत्महत्याको प्रयास गर्ने, निराशापन, एउटै कार्य बारम्बार दोहोर्याउने, हात खुट्टा काप्ने या चिसो हुने, बेला बेलामा मुटु ढुकढुक हुने, नबुझ्ने कुरा वा अमिल्दो व्यवहार गर्ने, सुर बिग्रने, छारे रोग र मिर्गी। थप जानकारीका लागि सम्पर्क Hope Polyclinic and Diagnostic Centre प्राली, एरीचोक, सुर्खेत, लक्ष्मी ब्याङ्क भएको तल्लो तला। सम्पर्क फोन नम्बर 083 590 388, मोबाइल नम्बर 9829634748 र 9863151416।
फोनबाट पनि नाम दर्ता गर्न सकिनेछ।
सबैको मन छुने।
रेडियो भेरी एफएम।
तपाई अहिले सबैको मन छुने रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले सुर्खेतमा ग्यास सिलिन्डर अभाव गरेको पाइए कारवाही गर्ने प्रशासनको चेतावनी, ग्यास र इन्धन आपूर्तिलाई सहज बनाउन निर्देशन, इनिसा विक मृत्यु प्रकरणमा प्रहरी अनुसन्धानको अन्तिम चरणमा, केही दिनमा सत्य तथ्य सार्वजनिक गरिने प्रहरीको भनाई लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। आजदेखि वर्षा गराउने प्रणाली पश्चिम नेपालतिर विस्तार हुने भएको छ। पछिल्लो 3-4 दिन गण्डकीबाट पूर्व कोशीसम्म विभिन्न ठाउँमा पानी पार्दै आएकोमा आजदेखि भने पश्चिम नेपालतर्फ पानी पर्ने प्रणाली विस्तार हुने सम्भावना रहेको जल तथा मौसम विज्ञान महाशाखाले जनाएको छ। अहिले नेपालमा पश्चिमी न्यून चापीय प्रणालीको आंशिक प्रभाव रहेको छ। मौसमविद रोजन लामिछानेका अनुसार अबका 3 दिन देशैभर मौसम बदलीको सम्भावना छ। उहाँका अनुसार बिहानको मौसम केही खुले जस्तो भए पनि बिस्तारै साँझ दिउँसोदेखि मौसम वर्षा र बदली भई वर्षा र वर्षा गराउने भएको छ। यस्तै हावाहुरी, चट्याङ र असिना पानीसहित कतै कतै ठूलो पानी पर्ने सम्भावना पनि रहेको महाशाखाले जनाएको छ। हिजो पनि देशका केही ठाउँमा मध्यमसम्मको वर्षा र कतै कतै असिना पानी परेको महाशाखाले जनाएको छ। आज कर्णाली, लुम्बिनी, सुदूरपश्चिम प्रदेश लगायतका बाँकी प्रदेशका पहाडी र हिमाली भागमा साधारणतया बादल लाग्ने तथा बाँकी भागमा आंशिक बादल लाग्ने अनुमान रहेको छ। हिमाली केही ठाउँमा मेघगर्जन चट्याङसहित मध्यम वर्षा र हिमपातको सम्भावना रहेको महाशाखाले जनाएको छ।
सरकारले पेट्रोलमा इथानोल मिश्रण गरी प्रयोगमा ल्याउने नयाँ नीति कार्यान्वयनमा ल्याएको छ। मन्त्री परिषदले जारी गरेको पेट्रोलमा इथानोल मिश्रण गरी प्रयोगमा ल्याउने सम्बन्धी अध्यादेश आदेश 2082 राजपत्रमा प्रकाशित गरेको हो। यो आदेश मार्फत स्वदेशी कच्चा पदार्थमा आधारित उद्योग प्रवर्धन, रोजगारी सिर्जना, कृषि तथा जैविक स्रोतको उपयोग बढाउने र ऊर्जा क्षेत्रमा आयातमा निर्भरता घटाउने सरकारको लक्ष्य छ। आदेशअनुसार नेपाल आयल निगमले उपलब्ध गराए अनुसार प्रति लिटर पेट्रोलमा अधिकतम 10% सम्म इथानोल मिश्रण गर्नुपर्नेछ। आवश्यकता अनुसार मन्त्री परिषदले यो अनुपात घटबढ गर्न सक्ने व्यवस्था पनि आदेशमा गरिएको छ। इथानोल उत्पादनका लागि प्रयोग गर्न सकिने कच्चा पदार्थमा मोलासेस, नेपियर घाँस, खेर जाने कृषि तथा वनजन्य जैविक पदार्थ, पराल, मकैको ढोड, गहुँको छवाली, सिमल तरुल, सडेगलेको अन्न, मर्चा र अन्य आवश्यक रसायन समावेश रहनेछन्। खाद्यान्नको दुरुपयोग रोक्नका लागि खाद्यान्नका रूपमा प्रयोग हुने अन्न इथानोल उत्पादनमा प्रयोग गर्न नपाइने व्यवस्था पनि गरिएको छ। उद्योगहरूले प्रचलित कानुन अनुसार तोकिएका कच्चा पदार्थबाट मात्र उत्पादन गर्नुपर्नेछ र उत्पादन गरिएका इथानोल नेपाल आयल निगमलाई मात्र बिक्री वितरण गर्नुपर्नेछ।
श्रम संस्कृति पार्टीले सुर्खेतबाट एकजनालाई समानुपातिक तर्फको सांसदका लागि सिफारिस गरेको छ। श्रम संस्कृतिले समानुपातिकतर्फ पाएका चारजना सांसदको नाम टुङ्गो लगाएको जनाएको छ। आकांक्षी धेरै तर मत कम भएपछि पार्टीमा केही विवाद समेत भए पनि समानुपातिक सांसदको टुङ्गो लागेको हो। श्रम संस्कृतिका महासचिव एवं प्रत्यक्ष निर्वाचित सांसद आर्यन राईले दलित कोटाबाट सुर्खेतका राधिका रम्तेललाई समानुपातिक सांसदका लागि सिफारिस गर्ने निर्णय गरेको बताउनुभयो। यसैगरी खस आर्य महिलाबाट सुनसरीका अम्बिका सङ्ग्रौला, आदिवासी जनजातिबाट शङ्खसभाका पूर्ण लिम्बू, आदिवासी महिलाबाट हेटौडाका मन्दिरा मोक्तान पनि सिफारिस हुनुभएको छ।
यसैगरी नेकपा एमाले समानुपातिक तर्फका 16 जना उम्मेद्वारहरूको नाम निर्वाचन आयोगमा सिफारिस गर्ने निर्णय गरेको छ। पार्टी सचिवालय बैठकले क्लस्टरका आधारमा 16 जनाको नाम आयोगमा पठाउने निर्णय गरेको हो। बैठकले आदिवासी जनजातितर्फ भूमिका सुब्बा, गंगादेवी श्रेष्ठ, रामबहादुर थापा मगर र कुलभक्त शाक्यको नाम तय गरेको छ। यसैगरी खस आर्यतर्फ पद्मा अर्याल, टुका भद्रा हमाल, गुरुप्रसाद बराल, पुष्पराज कणेल र यशोदा कुमारी बराल पिछडिएको क्षेत्र र अपाङ्गता समेत सिफारिस हुनुभएको छ। थारूतर्फ कृपाराम राणा तथा दलिततर्फ विष्णुमाया विक र निता घतानी सिफारिस हुँदा मधेसीतर्फ रिङ्गला यादव, यशोदा कुमारी र चन्द्रेश्वर मण्डल एवं मुस्लिमतर्फ सजिता सिद्दिकीलाई सिफारिस गरिएको छ। यही फागुन 21 गते सम्पन्न गत फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा प्रत्यक्षतर्फ 9 सिट जितेको एमाले समानुपातिकतर्फ 14,34,809 मत प्राप्त गरेको थियो।
फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा 4.7% मत बदर भएको निर्वाचन आयोगले जनाएको छ। आयोगका सहायक प्रवक्ता कुलबहादुर जीसीले पहिलो हुने निर्वाचित हुने र समानुपातिकतर्फ दुवै निर्वाचन प्रणालीमा 4% मतभन्दा बढी मत बदर भएको बताउनु भएको छ। उहाँले विगतका 5वटा निर्वाचनको तुलनामा यसपटक औसतमा कम मत बदर भएको बताउनुभयो। यसअघि विक्रम सम्वत 2079 साल मङ्सिरमा सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा मतबदर प्रतिशत 5.06% रहेको थियो भने 2074 सालको प्रतिनिधि सभा सदस्य निर्वाचनमा बदर मतको संख्या भने 5.18% रहेको थियो। यस्तै गरी 2070 साल मङ्सिर 4 गते सम्पन्न दोस्रो संविधान सभा सदस्य निर्वाचनमा 4.96% मत बदर भएको थियो। 64 सालमा भने चैत्र 28 गते भएको संविधान सभाको पहिलो निर्वाचनमा 5.15% मत बदर भएको थियो।
भेरी खबरमा खबरहरूको सिलसिला अझै जारी छ। अहिलेलाई यो अर्को विश्राम।
के तपाईलाई नसा तथा हाड जोड्ने समस्याले सताइरहेको छ?
अब चिन्ता नगर्नुहोस्। चारवाहिनी रोड नेपालगञ्जमा रहेको HCRC अस्पतालमा अत्याधुनिक प्रविधि र अनुभवी वरिष्ठ विशेषज्ञज्यूहरूबाट अर्थोस्कोपी र जोइन्ट रिप्लेसमेन्टका साथै हाड जोर्नी सम्बन्धी सम्पूर्ण भरपर्दो परामर्श, उपचार तथा शल्यक्रिया सेवा उपलब्ध रहेको छ।
शल्यक्रिया सेवाहरू पश्चिम नेपालमा एकमात्र घुँडा र हिपको प्रत्यारोपण सेवा,
घुँडा र कुमको दूरबीन प्रविधिद्वारा ACL, PCL, MCL लगायत सबै लिगामेन्ट्सहरूको शल्यक्रिया सेवा,
हड्डीको सामान्य चोटपटकदेखि जटिल फ्र्याक्चरसम्मको उपचार तथा शल्यक्रियाको सेवा,
नसा तथा हाड जोर्नी सम्बन्धी सम्पूर्ण समस्याको उचित परामर्श, भरपर्दो उपचार तथा गुणस्तरीय र विश्वसनीय शल्यक्रिया सेवाको लागि
HCRC अस्पताल, चारबाहिनी रोड, नेपालगञ्ज, बाँके। सम्पर्क नम्बर 081538150 र 081535151।
अत्याधुनिक उपकरण र गुणस्तरीय सेवा नै हाम्रो प्रतिबद्धता।
Kajaria Tiles, your world-class luxury.
मलाई त कस्तो भोक लाग्छ टेकराज, कहीँ जाऊँ न खाजा खान।
भोक त लाग्यो दिदी, के खाने भोक लाग्यो के दिदी?
अब भोक लागेको बेला त मिठै खानेकुरा खानु पर्यो नि।
त्यसो भए दिदी आज न्यू काठमाडौँ एभरेस्ट मोमो एन्ड सेकुवा कर्नरमा जाउँ, मजाले भोक मेटिन्छ।
त्यहाँ त स्पेसल बफ मोमो, चिकन मोमो, मटन मोमो, भेज मोमो, बफ chowmein, chicken chowmein, mutton chowmein, veg chowmein, अन्डा चाउमिन, मिक्स चाउमिन, नेवारी खाजा सेट, बफ खाजा सेट, चिकन खाजा सेट, मटन खाजा सेट, भेज खाजा सेट, बफ सेकुवा, चिकन सेकुवा, मटन सेकुवा, छोइला, बुटन, बुटुवा लेग पिस, ललिपप, मटन, तास, बफ ससेज चिकन, ससेज फ्राइड राइसका साथै अर्डर अनुसारका खाजाहरू उपलब्ध गराइन्छ। त्यति मात्र हो र, होम प्याकेजिङ तथा फ्री डेलिभरीको व्यवस्था पनि रहेको छ।
ल ल, त्यसो भए आज त्यहीँ जाउँ। आजको खाजा न्यू काठमाडौँ एभरेस्ट मोमो एन्ड सेकुवा कर्नरमा।
स्वस्थ खाजा हाम्रो प्रतिबद्धता। न्यू काठमाडौँ एभरेस्ट मोमो एन्ड सेकुवा कर्नर, वीरेन्द्रनगर 6, वीरेन्द्र चोकभित्र, टेलर लाइन रुख भएको ठाउँ, सुर्खेत। प्रोपराइटर शिव रावत। सम्पर्क नम्बर 9767071284 र 9749860840।
साथै हाम्रो शाखा गोदाम लाइनमा रहेको पनि जानकारी गराउँदछौँ।
निसन्तान स्त्री तथा प्रजनन विशेषज्ञ निशुल्क सेवा अब होप पोलिक्लिनिकमा। काठमाडौँ स्थित एन्जल फर्टिलिटी क्लिनिकमा कार्यरत वरिष्ठ निसन्तान स्त्री तथा प्रजनन विशेषज्ञ डाक्टर माला श्रेष्ठ र इम्ब्रायोलोजिस्ट प्रीति विष्टद्वारा प्रत्येक महिनाको पहिलो शुक्रबार र शनिबार चेक जाँच हुने भएकाले नाम दर्ता गराई समयमै मौकाको फाइदा उठाउनु हुन अनुरोध गर्दछौँ।
डाक्टरद्वारा प्रदान गरिने सेवाहरू: निशुल्क निसन्तान परामर्श, निशुल्क पुरुष बाँझोपन जाँच र गर्भ तुइने र गर्भ नरहने समस्याको परामर्श।
Natural methods, IVF, IUI, ICSI तथा एआरटी उन्नत प्रविधिको सहायताले सन्तान प्राप्तिको आफ्नो सपनालाई साकार बनाउनुहोस्।
थप जानकारीका लागि Hope Polyclinic and Diagnostic Center प्राली, एरीचोक, सुर्खेत, लक्ष्मी बैंक भएको तल्लो तला।
सम्पर्क फोन नम्बर 083590388, मोबाइल नम्बर 9810007388 र 9844817158।
चिन्ता छैन, चिन्ता छैन भविष्यको, भविष्यको बनी बिमा अभिकर्ता सानीमा रिलायन्सको। बिमा गराई ढुक्क हुने भो, लाभ दिई लाभ लिने मौका यही हो।
बिमाको लाभ दिई आफ्नो कमाइको लाभ लिने मौका। आजै बनौँ सानीमा रिलायन्स लाइफ इन्सुरेन्सको बिमा अभिकर्ता। सानीमा रिलायन्स लाइफ इन्सुरेन्स, खुलेर जियौँ।
सूचना।
कर्णाली ट्रमा केयर, वीरेन्द्रनगर 8, खजुरा, सुर्खेतमा प्रत्येक शनिबार स्वास्थ्य शिविर सञ्चालन हुने जानकारी गराउँदछौँ। यस शिविरमा आफ्नै गाउँका सुपुत्र, अमेरिकाबाट फेलोसिप प्रशिक्षण प्राप्त पहिलो हड्डी रोग विशेषज्ञ डाक्टर भगत सिंह धमला स्वयं उपस्थित भई उपचार गर्नुहुने जानकारी गराइन्छ। डाक्टर धमला हड्डी पुनर्निर्माण, हड्डी बाङ्गोपनको सुधार र जोर्नी प्रत्यारोपणमा विशेषज्ञ चिकित्सक हुनुहुन्छ।
शिविरमा दिइने सेवाहरू: हड्डी, जोर्नी, ढाड र हातखुट्टा बाङ्गो हुने समस्या, पुरानो भाँचिएको जोडिने, हड्डी छोटो लामो हुने समस्या र घुँडा, मुन्डा फिरपात जोर्नी प्रत्यारोपण सम्बन्धी सशुल्क परामर्श प्रदान गरिनेछ।
सम्पर्क कर्णाली ट्रमा केयर, वीरेन्द्रनगर 8, खजुरा, सुर्खेत।
सबैको मन छुने।
Radio Bheri FM.
तपाईँ अहिले सबैको मन छुने रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले छिमेक सेरोफेरोसँगै अन्य खबरहरू प्रस्तुत गर्यौँ। अब बाँकी खबर। बैतडीमा नसर्ने रोगका जोखिम उच्च भएपछि परीक्षणलाई तीव्र बनाउन थालिएको छ। स्वास्थ्यकर्मीहरू टोल टोलमै परीक्षण गर्न पुगेका हुन्। सुर्नया गाउँपालिकाका स्वास्थ्य शाखा प्रमुख रामसिंह महराले नसर्ने रोगको पहिचानका लागि एक महिने अभियान अन्तर्गत गाउँपालिकाले टोल टोलमै स्वास्थ्यकर्मी खटाएको बताउनुभयो। गाउँपालिकाभरका आठवटै वडाका 66 टोलमा स्वास्थ्यकर्मी खटाएर नसर्ने रोगको परीक्षण भइरहेको बताइएको छ। आठवटै वडाका 66वटा टोलमा यो अभियान सञ्चालन भइरहेको छ। नसर्ने रोगको पहिचानका लागि एक महिने अन्तर्गत स्वास्थ्य संस्थामा 30 वर्ष माथिका नागरिकको निशुल्क स्वास्थ्य परीक्षण गर्ने कार्य भइरहेको उहाँले बताउनु भएको छ।
चालु आर्थिक वर्ष 2082-83मा सरकारले लक्ष्य अनुसार राजस्व संकलन गर्न नसकेपछि प्रदेश र स्थानीय तहमा जाने वित्तीय समानीकरण शीर्षकको अनुदान कटौती गरेको छ। महालेखा नियन्त्रकको कार्यालयले सबै कोष तथा लेखा नियन्त्रक कार्यालयलाई परिपत्र गर्दै वित्तीय समानीकरण अनुदानको तेस्रो किस्ता बापतको रकम कटौती गर्न भनेको हो। अर्थ मन्त्रालयले गत साउनमा नै चालु आर्थिक वर्षको बजेट कार्यान्वयनका लागि 95 बुँदे मार्गदर्शन जारी गर्दै वित्तीय समानीकरण अनुदान हस्तान्तरण गर्दा पहिलो र दोस्रो किस्ता सुरु अनुमान बमोजिम र तेस्रो किस्ता पुस मसान्तको राजस्व लक्ष्य तथा संकलनको अनुपातका आधारमा भुक्तानी गरिने जनाएको थियो। त्यस्तै चौथो किस्ता चैत मसान्तसम्मको राजस्वको लक्ष्य तथा संकलनको अनुपातका आधारमा पुनः निर्धारण गरी हस्तान्तरण गरिने पनि मार्गदर्शनमा उल्लेख गरेको छ। अर्थ मन्त्रालयका अनुसार यस वर्ष सरकारले 15 खर्ब 33 अर्ब 44 करोड 69 लाख कुल आम्दानी गर्ने लक्ष्य राखेकोमा पुस मसान्तसम्मको प्राप्ति भने 5 खर्ब 88 अर्ब 51 करोड 42 लाख अर्थात् वार्षिक लक्ष्यको 38.38% मात्रै रहेको छ।
भेरी खबरमा अब विदेशको खबर। उत्तर कोरियाले जापानको समुद्र क्षेत्रमा करिब 10वटा ब्यालिस्टिक मिसाइल प्रहार गरेको छ। सियोलको सेनाले उत्तर कोरियाको सुनान क्षेत्रबाट पूर्वी सागरतर्फ ब्यालिस्टिक मिसाइल परीक्षण गरेको समाचार एजेन्सीहरूले उल्लेख गरेका छन्। मिसाइल करिब 350 किलोमिटरको दूरीमा प्रहार गरिएको छ। जापानको रक्षा मन्त्रालयले सामाजिक सञ्जाल एक्समा प्रक्षेपणको पुष्टि गर्दै ब्यालिस्टिक क्षेप्यास्त्र उत्तर कोरियाबाटै प्रक्षेपण गरिएको पुष्टि गरेको छ। दक्षिण कोरियाली प्रधानमन्त्री किम मिन सियोकले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले प्योङयाङमा नेता किम जोङ उनसँग भेटवार्ता हुने निर्णयको केही समयपछि यो घोषणा आएको हो। वासिङटनले दशकौंदेखि उत्तर कोरियाको आणविक कार्यक्रमलाई ध्वस्त पार्ने प्रयासको नेतृत्व गरिरहेको जनाएको छ।
भेरी खबरको अन्त्यमा अब खेल खबर। महिला सशक्तिकरण तथा स्तन क्यान्सर सम्बन्धी सचेतना अभिवृद्धि गर्ने उद्देश्यले गरिएको हाफ म्याराथनतर्फ सन्तोषी श्रेष्ठ पहिलो हुनुभएको छ। ललितपुरको जाउलाखेलमा रहेको फुटबल मैदानमा सम्पन्न खेल प्रतियोगितामा 21.1 किलोमिटर हाफ म्याराथनमा राज्यलक्ष्मी रावल दोस्रो र सरस्वती भट्टराई तेस्रो हुनुभएको छ। हाफ म्याराथनका विजेतालाई 51,000, उपविजेतालाई 31,000 र तेस्रो हुनेलाई 21,000 रुपियाँ पुरस्कार प्रदान गरिएको आयोजक संस्थाका अध्यक्ष नवराज जोशीले बताउनु भएको छ।
क्रिकेट प्रशिक्षक एवं राष्ट्रिय खेलकुद परिषदका सदस्य जगत टमाटालाई 50,000 रुपियाँ राशिको चैतन्य खेलकुद साधना पुरस्कार प्रदान गरिएको छ। आफ्नो 25औं वार्षिक उत्सव रजत जयन्ती तथा अभिभावक दिवसको अवसर पारेर धनगढीमा रहेको चैतन्य पाठशालाले उहाँलाई यो पुरस्कार प्रदान गरेको हो।
खेल खबरसँगै बिहानको भेरी खबर सकियो। बिदा हुनु अहिलेसम्मका मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
सुर्खेतमा ग्यास सिलिन्डर अभाव गरेको पाइए कारबाही गर्ने प्रशासनको चेतावनी। ग्यास र इन्धन आपूर्तिलाई सहज बनाउन निर्देशन।
निशा विक मृत्यु प्रकरणमा प्रहरी अनुसन्धानको अन्तिम चरणमा, केही दिनमा सत्य तथ्य सार्वजनिक गरिने प्रहरीको भनाई।
श्रम संस्कृति पार्टीबाट समानुपातिक सांसदमा सुर्खेतबाट पनि एकजना छानिए।
र महिला सशक्तिकरण तथा स्तन क्यान्सर सम्बन्धी सचेतना अभिवृद्धि गर्ने उद्देश्यले गरिएको हाफ म्याराथनतर्फ सन्तोष श्रेष्ठ पहिलो हुन सफल।
हवस् त तपाईँ हाम्रो भेट अहिले बिहान 8 बजेको भेरी हाइलाइट्समा हुनेछ। त्यतिन्जेलसम्मको लागि बिहानको भेरी खबरबाट समाचार कक्षका सम्पूर्ण सहकर्मीसहित डिलु रावत र टेकराज केसी बिदा हुन्छौँ। नमस्कार।
डढेलो रोक्ने सबैभन्दा बलियो उपाय प्रकृतिमा आधारित समाधान। हाम्रो पुर्खाले अपनाएको ज्ञान आज पनि उत्तिकै उपयोगी छन्। पानी।